एकचोटि छातीमा हात राखी आफ्नै आत्मालाई पहिला सोध्नु त, देशलाई अगाडि बढाउन सक्ने नेता अहिलेको स्थितिमा को छ नेपालमा? रवि लामिछाने, बालेन शाह, हर्क सम्पाङ, कुलमान घिसिङ को तपाईको नजरमा छ? किन धेरैजनाले भन्छ कि किन यस्तो कुरो गरेको? म किन यस्तो कुरो गरिरहेको छु भने साथीहरू हेर्नु, विगत धेरै दिनदेखि अब तपाईहरूले पनि मलाई देखिराख्नु भएको छ कि म यो विषयमा एकदमै पोजिटिभ भएर कुरो उठाइराखेको छु हैन। तर त्यसमा पनि धेरैजना त होइन, तर दुई चारजनाले यस्तो अनावश्यक कमेन्टहरू गर्नुहुन्छ कि अब यस्तो लाग्छ कि साँच्चीकै जवाब दिनै पर्छ भनेर। अरू चाहिँ म धेरै यस्तो कमेन्ट नकारात्मक कमेन्टहरूलाई त वास्ता पनि गर्दैन, तर पनि अब सधैँ यस्तै गरिराख्यो भने एक दिन त अवश्य जवाब त दिनै पर्छ भने त्यही सोचेर म आज चाहिँ एउटा भिडियो बनाएको साथीहरू। मैले भिडियो बनाउँछु भने एकैजनाको समर्थकले हेर्नु हुँदैन, मलाई त्यो पनि राम्ररीसँग थाहा छ। रविको समर्थकले पनि हेर्नुहुन्छ, बालेनको समर्थकले पनि हेर्नुहुन्छ र हर्क सम्पाङको समर्थकले पनि हेर्नुहुन्छ, मलाई थाहा छ। तर त्यो समर्थकलाई एउटा साइडमा पहिला राखिदिनु र तपाईहरू जतिको समर्थक गर्नुहुन्छ नि, जसलाई समर्थक गर्नुहुन्छ नि, हो त्यस्तै गरेर एउटा दायित्व मेरो पनि बन्छ। किनभने म पनि एउटा नेपालको स्वतन्त्र नागरिक हो, मलाई पनि कसैलाई समर्थक गर्ने अधिकार सरकारले दिएछ अथवा मानवताले दिएछ कि हो म यसलाई समर्थक गर्छु, यसलाई समर्थक गर्न सकिँदैन भनेर, त्यो मलाई पनि त्यो अधिकार छ। त्यही भएर म आफ्नो अधिकार प्रयोग गरेर म चाहिँ रवि लामिछानेको समर्थक गरेकै हो। त्यो मलाई समर्थक गरेकै भरमा कसैले मलाई विदेशी नै भनिदिए भने म सहनलाई तयार छु। किनभने मलाई थाहा छ कि मेरो मातृभूमि नेपाल नै हो, म नेपालमै जन्मेको व्यक्ति हो। कतिजनालाई अलिकति मेरो भाषामाथि डिफ्रेन्स लाग्न सक्छ होला कि यो त मधेसी धोती हो। हो, म मधेसी धोती नै हो। धोती लगाउन पनि मलाई एउटा गर्व लाग्छ कि म एउटा धोती लगाउँछु। धोती मात्र होइन, म टोपी पनि लगाउँछु। तपाईहरूलाई यदि त्यो मैले टोपी लगाएकै भिडियो हेर्न मन छ भने मेरो प्रोफाइलमा गएर, मेरो च्यानलमा गएर तलको भिडियोहरूमा हेर्नु, म टोपी लगाएको भिडियो पनि बनाएको छु। तर विडम्बना एउटा जुन लाइसेन्स मेरो टाउकोमाथि थपेछ नि कि धोती धोती, आजसम्म धोती लगाएर भिडियो म कुनै पनि भिडियो यस्तो पोस्ट गरेको छैन अनि पोस्ट पनि गरेको छैन। तर धोती र टोपी मेरो कमेन्टहरूमा आइ नै रहन्छ साथीहरू। त्यही भएर साथीहरू हेर्नु, तपाईँलाई जो माथि आफ्नो इच्छा गर्छ नि म यसलाई समर्थन गर्छु भने देश राम्रो प्रगति गर्छ, देश अगाडि बढ्छ भने तपाईँको स्वतन्त्र अधिकार छ र तपाईँ उहाँलाई समर्थन गर्न सक्नुहुन्छ। त्यो कसैले केही गरेर पनि केही हुनेवाला छैन। त्यही भएर साथीहरू, अरूलाई गाली गर्नुभन्दा राम्रो आफ्नै नेतालाई अलि राम्ररी सुझाव पनि दिनुहोला। हामीलाई हेर्नु, रवि लामिछाने जुन दिन गल्ती गरेको बेला, सरकारमा भइरहेको बेला चाहिँ काम भइराखेको थिएन, त्यतिखेर रवि लामिछानेको विरोध पनि हामीले नै गरेको व्यक्ति हो। तर अहिले चाहिँ रवि लामिछानेको विरोध गर्ने कुनै यस्तो ठाउँ छैन। त्यही भएर रवि लामिछानेलाई विरोध नगरेको हो। रवि लामिछाने त्यो ठाउँमा पुगेपछि फेरि काम भएन भने फेरि विरोध गर्छु, बुझ्नुभयो साथीहरू। हस् त साथीहरू, आजको भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेकोमा भिडियोलाई लाइक, यदि च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर जानुहोला, किनभने म यस्तै यस्तै भिडियोहरू बनाउँदै गर्छु र त्यो भिडियो सब्सक्राइब यसको लागि गर्नु कि मैले बनाएको भिडियो सबभन्दा पहिला तपाईँको मोबाइलमा जाओस् भनेर। हस् त साथीहरू, आजको भिडियो कस्तो लाग्यो? यदि आफ्नो प्रतिक्रिया केही दिनुपर्ने छ भने चाहिँ कमेन्ट बक्स पनि खुल्ला नै छ साथीहरू, कमेन्ट लेख्नुहोला।
हस् त, आजको लागि बिदा चाहन्छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।